यस्तो विधि घोटाएर चाहिँ कहिले पनि नचलाउनु गाइज होइन। टायर मेरो खुइले टायर धुन पर्ने छ, अब चेनभरि धुलै धुलो छ। मेरो टायर नै हालिदियो, अब यसो वास वास गरौँ। एक वर्षको वारेन्टी हुँदो रहेछ कम्पनी म्यानुफ्याक्चरबाट केही भयो भने। हेलो गाइज, हेलो, के छ खबर तपाईँहरूको? कमेन्ट गरिदिनु। म त बिन्दास होइन, तपाईँहरू पनि बिन्दास होला भन्ने आश गर्दछु। सबैलाई नमस्ते है, मेरो सबैलाई नमस्ते, प्रणाम। आज चाहिँ खासै केही होइन, आज चाहिँ हाम्रो बिस्टको टायर चेन्ज, टायरै पुरै तालो भइसक्यो अनि धुन पनि पर्ने छ, टायर नै चेन्ज गर्नु पऱ्यो। एउटा सानो राइडको लागि न्यु इयरमा प्याड पनि फेर्नु पर्ने जस्तो छ। न्यु इयरमा एउटा राइडको लागि टायर चेन्ज गर्नु पऱ्यो होइन, हेलमेट पनि चेन्ज गर्नुपर्ने छ। आज चाहिँ त्यसले चलाउँछ बिस्ट, मेरो बिस्ट चाहिँ यो आजलाई अपरेलिया अपरेलिया अपरेलिया। हाम्रो बिस्ट पनि स्टार्ट हुँदैन कि एपे। ल अब हामी बिस्टको टायर चेन्ज गर्न राइडको लागि, सानो राइडको लागि, सानो त होइन लामै राइड हो। लङ राइडमा त रिस्क लिने कुरो भएन, ब्रेक प्याडहरू चेन्ज गर्नु पऱ्यो होइन, बाइक मेन्टेन गर्नु पऱ्यो। निस्किँदैछ बिस्ट, ल निस्क्यो बिस्ट पनि। हेर टायर तालो भएको, पुरै तालो, जहाँ पनि चिप्लिन थाल्यो क्या, अलिकति ब्रेक हान्न पाए चिप्लिन थाल्यो। त्यसो भए त चेन्ज गर्नु पऱ्यो नि होइन, चेन्ज नगरेर त सुख छैन। अलिकति टर्निङमा ब्रेक हान्यो सुलुत्त चिप्लिन थाल्यो होइन। यस्तो विधि घोटाएर चाहिँ कहिले पनि नचलाउनु गाइज होइन। टायर भनेर चेन्ज गरेर हेलचेक्राइ गर्ने कुरा होइन।
ये बड़ी अच्छी बात कही आप।
मबाट त गल्ती भइहाल्यो एकचोटिलाई माफी, अर्कोचोटिदेखि चाहिँ म पनि त्यस्तो गर्दिनँ। तर सानो छ क्या टायर चाहिँ है पछाडिको, त्यसले गर्दा चाहिँ अलिकति अब ठुलो टायर हाल्यो भने वारेन्टी नै सिद्धिन्छ। स्टक टायरै हाल्छु, को 130/70 हो क्या अरे, त्यही हाल्छु। अन्त उज्यालो हुन्छ बेलुकै पनि, त्यस्तो अन्धकार हुने बेला त गइसक्यो। अब यो हामी डाँडा। ल गाइज एकछिन यहाँ बसौँ है, बस्ने निर्णय भयो। चिया सिया खाएर अनि चाहिँ जानुपर्छ टायर चेन्ज गर्न होइन, अलि हेल्दी भएर फ्रेस भएर जानुपर्छ नि होइन, के कसो।
A few moments later.
Let's go. यही ल गाइज निस्क्यौँ हामी टायर फेर्नलाई हुल। अब त्यो हाम्रो बिचमा हामी अलिकति तेल छैन त्यति त हो होइन। यहाँ चोकमा यसरी वाउ गेम जोन खेल्न नि अलिकति बेफाइदै भएछ क्या, मान्छे चोक छ वाउ जोनतिर यसरी हेर्दै आउँछ। क्रिकेट स्टेडियममा डोजर चल्दैछ अहिले, डोजर ल्याएको छ हेर्ने, यहाँ छ है रोयल प्यालेस चाहिँ। हामी टायर फेर्नलाई चाहिँ टेकुसम्म पुग्दैनौँ गाइज होइन, तेल पनि छैन टेकु पुग्ने टाइम पनि छैन, त्यही भएर हामी हाम्रो रेगुलर जाने ठाउँमै जान्छौँ। माकलबारीबाट च्याट्ट राइट लाग्ने, माकलबारीतिर छिर्ने। दिइरहेको छ जानलाई, जान दिइरह उता रोकिरहेको थियो, अघि रोक भनेर भन्दै थियो। ट्राफिक नियम चाहिँ पालन गर्नुपर्छ क्या। यता पुल बनेपछि चाहिँ सजिलो हुन्छ होला, टुवेको पुल बन्न ला होला। यहाँ त सानो छ, त्यत्तिकै जाम भइदिन्छ क्या एउटा गाडी आयो भने। हामी आइयौँ होइन, यहाँ अब बाटो बनाउनु ला भएर ऊ थप 20 मिटर खारेज गर भनेर जताततै टाँसेछ घरभरि। सोध न टायर छ, टायर फेर्ने ल रहेछ है गाइज, रहेछ टायर चाहिँ रहेछ, टायर फेर्नु पऱ्यो। कहाँ राखौँ यो? कति पर्छ यसको टायरको? 130/70 होला, 130/70 कति जति पर्छ? महाकालबारी नि पुरै विकसित भइसक्यो। यहाँ नि यो खोलेछ त, चियाबारी क्याफे, चियाबारी क्याफे। छिर्यो अब मेरो खुइले टायर धुन पर्ने छ, अब चेनभरि धुलै धुलो छ। यो वाच पनि हान्नु पर्ने छ है, हेर धुलो सबै होस् अब मोबिल के सबै धुलै धुलो क्या। म्यानुअल जुगाड, अलि रिम नघोटिने गरी है। लिक्विड पुरै लागिरहेछ, सुकेर हिँड्छ। हेर कस्तो भइसक्यो टायर, यसरी चाहिँ चलाउनु हुँदैन है गाइज कहिले नि। बिजोगेर थ्रेडिङ पनि गइसकेछ, अर्को पातलो थ्रेडिङ देखिरहेको बिचमा।
धेरै घोट्यो अरे। यसरी चाहिँ नचलाएँ। टायर आउन्जेल कुरौँ, टायर हालौँ अनि चलिदिउँ। के कसो
One eternity later.
Tyre पनि कमिङ गाइज, यो टायर सिएट यहाँमा राखेर रहन्छ र सिएट हाल्यो। टायर हाल्नु नि एउटा कला हो क्या, लिक्विड नै हाल्नु त पऱ्यो। नयाँ टायर टिलिक्क भएर बस्यो ल। यो नि त लाइन होइन, मेरो फोर हो ट्याक्क पड्किन्छ।
वाह हो, फेरि पड्क्यो, फेरि पड्क्यो। ए टाउको ठोकेर त।
अनि टायर बुढा
ल गजब हो, अब त हावामा उड्छ नि भाइ।
नमस्ते ढोकिदिया भयो। त्यो प्रेसर हेरेर हाल्नुपर्छ नि, कति अट्छ कति बढी भयो भने फेरि बाउन्स हुन्छ, थोरै भयो भने भ्याट त बिजुली हो नि त,
त्यो इलेक्ट्रिसिटी हाने आएको अनि
बिजुलीको ग्रिप हो। कता हिँडेको बिजुली बनेर त्यो गज छैन हावा हेर्नलाई, त्यो हेरेर ठ्याक्क ठिक्क हुनु पऱ्यो नि होइन। टायर नै हालिदियो, अब यसो वास वास गरौँ, टल्काएर लानु पऱ्यो नि बाइक होइन, के कसो टायर नै चेन्ज भयो।
नाइलन लेखाएको छ हेर न।
ए भयो सियाट कता हिँडेको बिजुली बनेर, बिजुली बनेर, बिजुली ग्रिप छ।
ए नाइलन लेखाएको
सियाटको जुम एक्साई रहेछ त्यो त टायर है। ग्रिप वास पनि गयो, वास नै हुँदैछ बाइक, त्यसलाई टल्किँदैछ। वास वास गरेर अनि निस्किनुपर्छ है त। एकछिन वास वास बाइक होइन।
A few moments later.
ल बाई ल गाइज, सबै फेरियो, वास वास नि हान्यो, टल्के खा बाइक पुरै। एकछिन स्टार्ट गरिदेऊ न, चिसो छ यो। आइडियल आरपिएम नआएसम्म चलाउनु हुन्न क्या।
हालिदिएर
ओए मेरो ब्रेक बिग्रियो, ब्रेक बिग्रियो होइन हो, घट्याक घट्याक भइरह यहाँ।
लाग्छ लाग्छ एकछिनमा हिँड।
ल गाइज
ए एकछिन त टाइम लाग्छ नि त तेरो।
त्यो त ल यो अहिले घट्याक घट्याक ल घट्याक घट्याक भएर ल बल्ल लाग्यो ब्रेक। गाइज टायर सायर पनि फेरिदियो, वास वास पनि हान्यो, टल्काइयो होइन। अब रेडी फर the ride.
अब एक महिना खाना खाइन्छ भन्नु।
अब प्याड फेर्नु छ, प्याड नि भोलि पर्सितिर एक दिन फेर्नुपर्छ, अनि त राइडको लागि रेडीमा। यो रेडिएटरमा सब पानी छिर्दो रहेछ वास गर्दाखेरि, अनि यो कुदाउँदाखेरि सबै खुट्टाभरि पानी हानेर क्या। ल अब हामी डाँडामा पुग्छौँ, एकछिन बस्छौँ होइन। 5:30 हुन लागिसकेको छ। सियाटले कस्तो पर्फर्मेन्स दिन्छ हेरौँ। एमआरएफ र सियाट दाजुभाइ भनेर भनिरहेको थिएँ, अब एमआरएफ लेभलको ग्रिप दिन्छ कि दिँदैन हेरौँ। एक वर्षको वारेन्टी हुँदो रहेछ, कम्पनी म्यानुफ्याक्चरबाट केही भयो भने के अरे डल्ला डल्ली पऱ्यो होइन, टायरहरू चर्किन थाल्यो भने एक वर्षसम्म वारेन्टी हुँदो रहेछ। त्यो भने पनि राम्रै हो एक हिसाबले। अब एउटा भाइजर र ब्रेक प्याड फेऱ्यो भने त मक्खन कसले सकिन्छ त्यसपछि त। अहिलेमा क्या टल्के हो मेरो बाइक त, कति पछि होला। हामी क्रिकेट हाइटबाट माथितिर लाग्यौँ अब होइन। अब डाँडा नै आइन्छ छिट्टै। क्या रातो देखियो होइन घाम।
है वेदर यस्तो छ अनि
अब पृथ्वी सिद्धिन लाग्यो के, घाम रातो भइसक्यो। हामी डाँडा नै आइपुग्यो, यहाँ रोक्छौँ, चिया सिया खान्छौँ होइन, अनि जान्छौँ हामी चिया लाएर। के गेम जोनमा राति परेपछि त उज्यालो हुन्छ। ल गाइज सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हान्नु है गाइज। Bye guys.